झोरले फ्याफुल्ला टासी देले जय नेपाल। लोकतन्त्रवादी आदिवासी जनजाति महासंघले यो असारको मध्यमा जहाँ हामी किसानहरू छौँ, माना रोपेर मुरी उमार्ने समय भनेर हामी भन्छौँ, यो समयमा पनि तपाईहरू सबैले अधिवेशन सफल बनाउनको निम्ति देशैभरिबाट उपस्थित हुनुभएको छ। यो उपस्थितिले साँच्चीकै नेपाली कांग्रेसलाई बलियो बनाउने एउटा इँटा तयारी गर्नुहुनेछ, जग तयारी गर्नुहुनेछ भन्ने विश्वासका साथ यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। हामी 100 भन्दा बढी जातिहरू छौँ, 100 भन्दा बढी भाषीहरू छौँ, भाषा बोल्ने नेपालीहरू छौँ। हामी भित्रको यो अनेकताभित्रको एकता साँच्चीकै सुन्दर छ र हाम्रो यो छुट्टै पहिचान पनि हो। आज यो उपस्थितिमा नेपाली कांग्रेसले आदिवासी जनजाति महासंघ किन बनाउनु पर्यो र किन बनाइरहेको छ भन्ने विषय पनि उठिरहेको छ। र साँच्चीकै नेपालको इतिहासलाई हेर्ने हो भने नेपालको विविधतालाई हिजोको राणा शासनले स्वीकार गर्न सकेन। अनि के भनियो, हामी आदिवासी जनजातिहरूलाई यी मंगोलहरू हुन्, तर यी मंगोलहरू पनि एउटा मासिन्या जातिका हुन्, एउटा नमासिन्या हुन् भनेर हाम्रो प्रतिष्ठालाई, हाम्रो स्वाभिमानमा चोट पुर्याउने काम गर्यो। र त्यस पछाडि जब पञ्चायत व्यवस्था सुरु भयो, पञ्चायत व्यवस्था सुरु भइसकेपछि पनि हाम्रो यो विविधतालाई स्वीकार नगर्दै एकै भाषा, एकै भेष अनि हाम्रो राजा हाम्रो देश भन्ने अभियानले हामी यति धेरै जाति, भाषा, संस्कार, संस्कृति बोक्ने नेपालीहरूको स्वाभिमानमा चोट पुगाउने काम गरेको थियो। र बीपीले भन्नुभएको थियो, राष्ट्र भनेको भूगोल मात्रै होइन, त्यहाँ बस्ने विविध जाति, भाषी, संस्कार, संस्कृति बोकेको जनता पनि हो। जब भूगोल मात्रै रहन्छ, त्यहाँ जनता रहँदैन भने राष्ट्रियताको कुनै अर्थ रहँदैन भनेर भन्नुभएको थियो। र आज जबसम्म यो मुलुकमा प्रजातन्त्र आएन, लोकतन्त्र आएन, तबसम्म हाम्रो सबै अधिकारहरू खोसिए र हामी अन्यायमा परेका थियौँ। आज हामी जब 2046 सालमा नेपाली कांग्रेसकै नेतृत्वमा हामीले आन्दोलन गर्यौँ र त्यो आन्दोलनले पुनः प्रजातन्त्र, लोकतन्त्र प्राप्त गर्यौँ र त्यो लोकतन्त्रभित्र व्यक्तिको स्वतन्त्रता, वाक स्वतन्त्रता, सङ्गठित हुने स्वतन्त्रता अनि विरोध गर्ने, छलफल गर्ने, मत हाल्ने, निर्वाचित गर्न पाउने, दलहरू खोल्न पाउने, सङ्गठन खोल्न पाउने, मन विरोधमा कुराहरू उठाउन पाउने अधिकार प्राप्त भयो। र त्यस पछाडि मात्रै आदिवासी जनजाति भन्नुहोस्, दलित भन्नुहोस्, मुस्लिम भन्नुहोस्, अल्पसंख्यक लोक भन्नुहोस्, सबै सबैले आफ्नो अधिकारका कुराहरूलाई उठान गर्न पाएको छ। त्यसैले पनि यति धेरै हाम्रो उपस्थितिमा हामीले बुझ्नुपर्ने र हामीले छुटाउनै नहुने कुरा के छ भने हामी सबैको अधिकारलाई खोज्ने हो र रोज्ने हो, त्यसलाई संरक्षित गरेर जाने हो भने लोकतन्त्र हाम्रो मूल मन्त्र हो, लोकतन्त्र मूल हाम्रो मेरुदण्ड हो। यसलाई बचाउने दायित्व हामी सबैको हो। त्यसमा पनि आदिवासी जनजातिहरूको बढी दायित्व हो, म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि जब 46-47 सालको संविधानले सङ्गठन खोल्ने, जात जातिको अधिकारको कुरा उठाउने, बोल्ने अधिकार स्थापित भयो, त्यस पछाडि नेपाली कांग्रेसले यो मुलुक भूगोल मात्रै होइन, यहाँको जनता पनि हो। यो जनताभित्र पनि विविधता छ। यो विविधतालाई हामीले ओझेलमा राख्यौँ भने, अन्यायमा पार्यौँ भने, यिनलाई सामाजिक न्याय दिन सकेनौँ भने देश अगाडि बढ्न सक्दैन भन्ने दृष्टिकोणका साथ 50 दशकमा नेपाली कांग्रेसले आफ्नो संगठनभित्र आदिवासी जनजाति संघ भनेर गठन गर्यो र त्यसको प्रथम अध्यक्ष स्वर्गीय सूर्यमान गुरुङलाई बनाइएको थियो। र त्यस पछाडि हामीले निरन्तर रूपमा संगठन खोल्दै त्यस पछाडि इन्द्रबहादुर गुरुङ र अहिले आएर हामीले सङ्घले मात्रै पुग्दैन, हामी 59 जातिहरू त आदिवासी जनजातिमा सूचीकृत भएका छन्, ती सबै जातिहरूको पनि सङ्गठनलाई संरक्षण गरेर एउटा छाता सङ्गठन बनाउनुपर्छ भन्ने उद्देश्यका साथ अहिले हाम्रो पहिलो पटक नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घको संगठन र त्यसको अधिवेशन हुन गइरहेको छ। यो हिसाबले हेर्ने हो भने नेपाली कांग्रेस अरू पार्टीहरूभन्दा र अरू दलहरूभन्दा दूरगामी अनि दूरदृष्टिका साथ सबैलाई सामाजिक न्यायको मूल प्रवाहमा ल्याउनको निम्ति उद्धत छ र त्यही अनुसार नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति संगठनको गठन भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यहाँ प्रश्न उठेको छ, आदिवासी जनजाति सङ्घ संगठनभित्र बस्दाखेरि आफ्नै पार्टीको सधैँ जेल मेल त्यस्तै गरेर आन्दोलनमा खटिएका साथीहरूले तपाईँ त जनजाति भनेर भनिदिँदाखेरि धेरै आदिवासी जनजातिको हाम्रो नेताहरूले चित्त दुखेको कुरा सुनाउनु भएको छ र भन्नुभएको छ, हामी काङ्ग्रेसमा काम गरिरहेका छौँ, सङ्गठन बढाइरहेका छौँ, नेपाली काङ्ग्रेसकै भातृ संस्थाभित्र बसेर काम गर्छौँ, फेरि पनि किन हामीलाई जनजाति मात्रै भनिन्छ भन्ने खालको गुनासोहरू यहाँहरूले पोख्नु भएको छ। तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू कोही पनि साथीले भन्नुभयो भनेर तपाईँहरू नहिचकाउनुहोस्। नेपाली काङ्ग्रेसको विधानले नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ, नेपाल तरुण दल भने जस्तै नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घलाई भातृ संस्थाको रूपमा स्वीकार गरेर विधानमा व्यवस्था गरेको छ। त्यसैले यो सङ्गठनभित्र बसेर तपाईँहरूले काम गर्दा कस्ती पनि हिचकिचाहट नहुनुहोस् र यो सङ्गठनको आवश्यकता के को लागि भन्दाखेरि मूल प्रवाहमा ल्याउनको निम्ति, सामाजिक न्यायलाई हामीले स्थापित गर्नको निम्ति भनेर पार्टीले नै स्वीकार गरिसकेको कारणले गर्दा तपाईँहरू कोही पनि यसमा विचलित नहुनुहोस् र यस सङ्गठन मार्फत नेपाली काङ्ग्रेसलाई बलियो बनाएर पहिलो पार्टी बनाउनुपर्छ। सबैसँग म अनुरोध र तपाईँहरू सबैलाई चाहिँ कोही पनि विचलित नहुनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। लामो समय तपाईँहरूको यो महाधिवेशनले नेतृत्व चयनको कुराहरूलाई बढी प्राथमिकतामा राख्ने अनि विषयवस्तुहरूमा केन्द्रित नहुने धेरै हाम्रो प्रचलनहरू छ। यसलाई तपाईँहरूले चिरेर अहिलेको यो महासमितिको भेलाले विविध एजेन्डाहरूलाई संस्थागत रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने दृष्टिकोणका साथ हामी आदिवासी जनजातिहरूले आफ्नो पहिचानको कुरा, जहाँ हामीले नेपाली काङ्ग्रेसले यो देशको प्रजातन्त्र प्राप्तिको निम्ति, परिवर्तनको निम्ति नेतृत्व गर्दै आइरहेको पार्टी, हामीले संविधानको नेतृत्व बनाउने नेतृत्व पनि नेपाली काङ्ग्रेसले नै गरेको थियो र यही नेतृत्वमा नेपालको संविधान बनेको छ। त्यो संविधानले सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली र समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था संविधानमै गरेको छ। त्यो संविधानमा गरेको व्यवस्थालाई कार्यान्वयन गराउनको निम्ति हाम्रो नेपाली काङ्ग्रेस पार्टीले आफ्नो पार्टीको विधानलाई नै संशोधन गरेर जस्तो मुलुकको संविधान छ त्यस्तै नेपाली काङ्ग्रेसको विधानलाई पनि समावेशी प्रतिनिधित्व हुने गरी पदीय हिसाबले सहमहामन्त्री, त्यस्तै गरेर सबै जाति समुदायहरूबाट जनसङ्ख्याको आधारमा 40% केन्द्रीय कार्य समितिको सङ्ख्याबाट प्रतिनिधित्व हुने व्यवस्था गरेको छ भने 1/3 महिलाको सहभागिता सुनिश्चित हुने व्यवस्था गरेको छ। तर यो व्यवस्था गरे अनुसार हिजो हामीले संविधान निर्माण गर्दाखेरि समानुपातिक समावेशिताको कुरा उठाउँदा र वेशभूषा र प्रतिनिधित्वको कुरा उठाइरहँदा नेपाली काङ्ग्रेसले यो यस्तो पार्टी हो जसले स्वर्गीय भीमबहादुर तामाङको नेतृत्वमा एउटा अनुसन्धान दृष्टिकोण बनाउने समिति बनायो। त्यो समितिको सदस्यहरूमा म आफू स्वयं, त्यस्तै गरेर हाम्रो महामन्त्री गगन थापाज्यू अनि त्यस्तै गरेर हाम्रो भीष्मराज आङदेमीज्यू, हामी तीनजना त त्यही समितिको हामी सदस्यहरू पनि छौँ। हामीले त्यो समितिले सबै जात जातिहरूको पहिचान भेटिने र द्वन्द्व मेटिने मूल मर्मका साथ सबैको पहिचान भेटिने नीति प्रतिवेदन बनायो र त्यो प्रतिवेदनलाई नवलपरासीको त्रिवेणी धामले स्वीकृत गरेर नेपाली काङ्ग्रेसको आफ्नो दस्तावेज, आफ्नो नीतिको रूपमा लिएको छ। तर त्यही समयमा नेपाल कम्युनिस्ट पार्टी एमालेमा त्यस्तै आवाज उठाउने नेताहरूलाई पार्टीमा बस्न सक्ने अवस्था पनि रहेन र उहाँहरूले पार्टी छोडेर जानु पर्यो। जो अशोक राई अहिले नेपाली काङ्ग्रेसको नेकपा एमालेको उपसभापति हुनुहुन्थ्यो, तर उहाँ त्यही आवाज उठाएको कारणले उहाँले पार्टी छोडेर जानुपर्ने परिस्थिति भयो। तर नेपाली काङ्ग्रेस यस्तो पार्टी हो, उठेको विचारहरूलाई अनि जनताको अधिकारका कुराहरूलाई समेटेर दस्तावेज बनाउँछ। त्यसैले पनि सबै पार्टीहरूले, जस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादीले विभिन्न जात जातिहरूलाई जातीय प्रदेश दिने कुराहरू उठाइएको थियो, तर व्यवहारमा सम्भव हुन नसक्ने कुराहरू आश्वासनहरू उठाइयो, तर आज व्यवहारमा शून्यता छ। त्यसैले तपाईँहरू सबैजनालाई नेपाली काङ्ग्रेसले आफ्नो सरकारमा गएको बेलामा आदिवासी जनजाति, राष्ट्रिय उत्थान प्रतिष्ठान, महिला आयोग, दलित आयोग, त्यस्तै गरेर चाहिँ आफ्नो पार्टीभित्र कदम जम, कर्णाली महिला, दलित जनजाति महिला, मधेसी सबैको प्रतिनिधित्व हुने व्यवस्था गरेको थियो र त्यसरी नै सामाजिक न्यायको क्षेत्रमा धेरै धेरै काम गरेको नेपाली काङ्ग्रेस पार्टी नै भएको कारणले सबै आदिवासी जनजातिहरूले आफ्नो पहिचान, आफ्नो स्वाभिमान र समान प्रतिनिधित्वको निम्ति नेपाली काङ्ग्रेस नै महत्त्वपूर्ण र अन्तिम विकल्पको पार्टी हो। त्यसैले यो महाधिवेशनले नेपाली काङ्ग्रेसको सङ्गठन बलियो बनाउनु पर्छ। 2074 सालको निर्वाचनमा नेपाली काङ्ग्रेस हामी कमजोर पार्टीको रूपमा स्थापित हुन पुग्यौँ। त्यतिखेर हामी आदिवासी जनजातिहरूले पाइरहेको चाडपर्व बिदा पनि खोसिएको थियो। लगत्तै नेपाली काङ्ग्रेसको र माओवादीको गठबन्धनको सरकार बन्यो। फेरि सबै जात जातिहरूको चाडपर्वको बिदा फेरि स्वीकृत भएको छ। अहिले वार्षिक क्यालेन्डरमा नै यो आउने व्यवस्था गरिएको छ। त्यो हिसाबले पनि जब जब लोकतन्त्र कमजोर बन्छ, नेपाली काङ्ग्रेस कमजोर बन्छ, हाम्रो अधिकारहरू खोसिएको अवस्था छ। त्यसैले नेपाली काङ्ग्रेसलाई बलियो बनाउनको निम्ति तल्लो तहदेखि माथिल्लो तहसम्म एक भएर अगाडि बढौँ र सबै आदिवासी जनजातिहरू अटाउने दृष्टिकोण र सबैको चाहिँ अधिकारलाई स्थापित गर्ने मूल पार्टी भनेको नेपाली काङ्ग्रेस नै हो। त्यसैले यो अभियानमा सबैको साथ र सहयोगको अपेक्षा गर्दै यो महाधिवेशनमा उठेका विषयवस्तुहरू छन्, समानुपातिक समावेशी प्रतिनिधित्वको सवाल छ। त्यस्तै गरेर त्यसमा 1/3 महिलाभित्र आदिवासी जनजाति महिलाको प्रतिनिधित्वको कुरा छ। मिश्रित निर्वाचन प्रणाली अहिले छ। यो संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा बनायौँ, तर दुई कार्यकाल पनि लागू नहुँदै निर्वाचन प्रणालीको कारणले यो मुलुक अस्थिरतामा गइरहेको छ भन्ने भाष्य सिर्जना गरेर फेरि पनि हामी अस्थिरताको खोजी गरिरहेका छौँ। त्यसैले निर्वाचन प्रणालीको विषयमा, धर्मको चाहिँ स्वतन्त्रताको विषयमा, त्यस्तै गरेर जलवायु परिवर्तनले पारेको आदिवासी जनजातिहरूप्रतिको असरको विषयमा र एक भएर भावी सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने दिशामा तपाईँहरूले दस्तावेजको रूपमा अगाडि बढाउन सफल हुनुहोस्। र हामीभित्र अनेकता छ, यो अनेकतालाई एकतामा बाँधेर यो महाधिवेशनले सबल नेतृत्व, सक्षम नेतृत्व चयन गर्न सफल हुनुहोस्। हामीभित्रको अनेकतालाई स्वीकार गरेर एकतामा सूत्रबद्ध भएर अगाडि बढ्नुहोस्। सबै देशभरिबाट आउनुहुने महाधिवेशन प्रतिनिधिहरूलाई यहाँको बसाइ कस्तो छ, यहाँको व्यवस्थापन जस्तो भए पनि आफ्नै कार्यक्रम सम्झेर सबैले आफ्नो कार्यक्रमलाई सफल बनाउनको निम्ति लागिदिनुहोस् भन्ने अनुरोध गर्दै यो कार्यक्रममा मलाई निम्ता गरेर बोल्ने मौका दिनुभएकोमा हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।